बोल्ने पनि राजा छिटो आइदिए हुन्थ्यो। अब हरेक मान्छेमा राजै राजा राजै आएको भएदेखि हाम्रो देश राम्रो हुन्थ्यो। अब हाम्रो देशमा विकृति भयो, राम्रो भएन भनेर अहिले बच्चादेखि बुढासम्म पनि, तलदेखि माथिसम्म, शिरदेखि पाउसम्म सबैको मुखमा राजै राजा झुनेको छ। त्यसकारणले 78 सालभित्र कुनै हालतमा पनि राजा सवारी होइस। अब देशको लागि, राष्ट्रको लागि अब पारस सरकार अगाडि बढेपछि मात्र यो देशमा राम्रो हुन्छ। देशमा राजा आइसकेपछि अब राज संस्था अब हजारौँ हजारौँ सय वर्ष अब चलाउनुहुन्छ राजाले। धेरै राम्रो अब हुँदैछ, अब हुन्छ पनि। अब त्यो मात्र होइन, अब धेरैले पनि, धेरै मान्छेहरूले पनि बोलाउनुहुन्छ। अब राज संस्था चाहिँ हाम्रो 100 वर्ष अब राज संस्था आइसकेपछि राज संस्थै हाम्रो देशमा अब टुटिन्न। अब राज संस्थाले नै राज्य गर्छ हाम्रो देशमा।
आदरणीय दर्शकहरू, यतिखेर हाम्रो बीचमा हुनुहुन्छ तपाईहरुकै चिर परिचित अनुहारमा सधैँ परिचित रहनुहुने सिद्धिकाली माता। स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु।
अनि साधना कहाँ पुगिरहेको छ, के छ?
अझै मेरो 3 महिना साधना बाँकी नै छ हजुरको।
जस्तो यहाँले पछिल्लोचोटि भविष्यवाणीमा पूर्व युवराज पारस शाहको र पूर्व युवराजी हिमानी शाहको विषयमा विशेष टिप्पणी गर्नुभएको थियो होइन? अब उहाँहरूको बिचमा एकता हुन्छ, पूर्व युवराजको उन्नति प्रगति हुन्छ भनिरहनु भएको थियो। पूर्व युवराज पारस शाहको भोलि सप्तरीमा हुने अभिनन्दनलाई कसरी हेरिरहनु भएको छ?
त्यो त धेरै राम्रो कुरा हो नि त, अब हुनै पर्यो नि। अब अभिनन्दन हुन्छ, स्वागत गर्छ, अब जनताले चाहेको चिज, भगवान्ले चाहेको चिज अब त धेरै राम्रो अब हुँदैछ, अब हुन्छ पनि। अब त्यो मात्र होइन, अब धेरैले पनि, धेरै मान्छेहरूले पनि बोलाउनुहुन्छ। अब
भनेपछि पूर्व युवराज पारस शाह मती सुध्रिया हो?
हजुर सुध्रिएकै हो हजुरको।
कसरी, के के कारणले सुध्रियो होला?
अब उपरवाला भगवान्को खेल हो, दशा गर कट्यो, अहिले राम्रो हुँदै गयो, अब धेरै अब राम्रो हुँदै जान्छ, अब नराम्रो हुँदैन, जे हुन्छ राम्रै हुन्छ। अब यसको विषयमा चाहिँ अब धेरै नसोधे पनि हुन्छ मलाई।
किन अब डर लाग्यो?
होइन, डराएको होइन, राम्रो भइसक्यो, कति बोल्ने अब, राम्रो भइसक्यो त, अब योभन्दा कति राम्रो गर्ने, अब राम्रो हुँदैछ, अब हुन्छ पनि। अब देशको लागि, राष्ट्रको लागि अब पारस सरकार अगाडि बढेपछि मात्र यो देशमा राम्रो हुन्छ।
भनेपछि अब पूर्व युवराज पारस शाहको गतिविधि गाँजासँग नजिक हुँदैन?
होइन, हुँदैन। अब त्यो नसोचे पनि हुन्छ, त्यो कुरै ननिकाले पनि हुन्छ। अब उहाँले धेरै कुरा बुझिसक्नु भइसकेको छ, अब धेरै राम्रो हुन्छ। अब हाम्रो राष्ट्रको लागि अब जे हुन्छ राम्रै हुन्छ।
अचम्मको कुरा सुनाउनु भयो त, अनुनासिक सम्बन्ध जस्तै छ, गाँजा र पारस शाहको भेट भएन भने त फेरि यस्तै धुमिल जस्तै पानी, यो जस्तो पानी पनि परे होइन, यो ढुम्म परे जस्तै होला नि त देशको परिस्थिति।
होइन हजुर, यो धेरै यो लोभी र पापीहरू धेरै धेरै भएको भएर यो भगवान्ले पनि अब ल शक्ति मेरो शक्ति हेर भनेर यो भगवान्ले पनि यस्तो बनाएको हो। त्यस कारणले चाहिँ अब हामी सतर्क हुनु अस्ति पनि मैले बोलेको थिएँ, अब सतर्क हुनुहोस् है जनताहरू। अब यो देशमा के के हुन्छ, अब के के हुन्छ हुन्छ, अब धेरै मान्छेहरू मर्छन् पनि। अब यो अब धेरै मान्छेहरूले चाहिँ सतर्क हुनुपर्ने अवस्था आएछ। यो लोभी पापी धेरै भएको भएर यो भगवान्ले पनि यो शक्ति देखाएको हजुरको।
भनेपछि यो अहिले जुन विभिन्न ठाउँमा डढेलो लागेर धुवाहरू अनि धुलोहरू प्रदूषणको मात्राले भएको भनेर कुरो आएको छ, तपाईँ त भगवानको कुरा गर्नुहुन्छ, कसरी मिल्यो र भने?
होइन हजुर, यो अब मान्छे मार्ने, मान्छे काट्ने, अब भिरबाट लड्ने, आगो जलाउने, अब आगोले मान्छे जलाउने, अब धेरै विकृति हुन्छ। अब के के हुन्छ हुन्छ। अब मैले अस्ति पनि भनिसक्यो, सतर्क हुनुपर्छ, आफू कसरी सतर्क हुने पक्षमा गर्नु। अब यो लोभी पापी धेरै भएको भएर चाहिँ यो भगवान्ले पनि, यो धरती माताले पनि यो सहन नसकेर चाहिँ यो विकृति देखाएको हो। अब सतर्क हुनुपर्ने चाहिँ अब आज जनतालाई म यही भन्छु।
भनेपछि नेपालमा दैवी विपत्तिले एउटा ठुलो रूप लिँदैछ भन्न खोज्नुभयो तपाईँले होइन? भनेपछि यो दैवी विपत्ति चाहिँ के का कारणले र किन?
अब यो किन र किन भन्ने कुरा त अब यो मान्छेहरूमा चाहिँ अब शक्ति भएन, धर्म गरेन, अब धर्म विकृति बढ्यो। अब हजुरको चाहिँ अब यो अब कसरी आफू राम्रो बन्ने, कसरी आफू राम्रो गर्ने, आफै मात्र चाहिँ स्वार्थ भावना धेरै भयो, मान्छेमा धर्म भएन। यो धर्मले गर्दाखेरि पनि यो विकृति भएर चाहिँ यो यस्तो भएको हो।
भनेपछि यो विकृति विसङ्गतिको जिम्मेवार चाहिँ पूर्व राज परिवार पनि होला नि?
होइन हजुर, यो अब त्यो पूर्व के अरे राजपरिवारलाई यसलाई छुन्न मिल्दैन हजुरको।
किन?
उहाँ त्यसमा पर्नु भएको छैन। उहाँहरू त धेरै धर्म थियो, विष्णु भगवानको अवतार, उहाँहरू त भगवान हो। त्यस कारणले अब भगवान र अब यो राक्षसहरूको माथि लडाइँ हुन लाग्छ हजुर। त्यही भएर पनि यो वार हुनुको लागि पनि
भने हामी नेपाली जनता राक्षस, तपाईँले भनेको राजा चाहिँ राजा भगवान
होइन, भगवान्ले छान्ने कुरा हो, छान्दैछ त हजुरको। हेर्नुहोस् न अब यो कस्तो विकृति भइरहेछ अहिले। यही विषयमा पनि हजुरहरूले पनि अब गर्न सक्ने कुरा हो, मैले मात्र भन्ने कुरा होइन। हजुर पनि अब एनालाइज गरेर हेर्छ नि त।
किन भनेपछि नेपालमा यतिखेरको यो सबै विसङ्गति विकृति चाहिँ नेताकै कारणले हो भन्न खोज्नु भएको हो?
होइन, नेताको कारण पनि हो यो। अब धर्म गर्ने पनि कम्ती भयो क्या, धर्म पनि भएन, मान्छेमा लोभ र पापमा फस्यो, धेरै मान्छेहरू लोभ र पापमा फस्यो। त्यस कारणले पनि यो धर्म र पापले गर्दाखेरि पनि यो यस्तो विकृति भएको हो हजुरको।
जस्तो यो त तपाईँको कुरा आयो होइन, विकृति विसङ्गति अथवा धार्मिक रूपमा आएको आघात भन्नुभयो, यस्ता चिजहरूबाट निराकरणको लागि के गर्नु पर्ला?
अब यसको लागि अब गर्नु पर्यो, धर्म गर्नु पर्यो, भूमि जोगाउनु पर्यो, अब धेरै पापहरू गर्नु भएन, सतर्क हुनु पर्यो, राम्रो ठाउँमा राम्रो कुरा गर्नु पर्यो, राम्रो काम गर्नु पर्यो, तपाईँको भूमि जोगाउनु पर्यो। संसार बेचिसक्यो, संसार केही छैन, यो लोभी लोभी पापी पापीले यो भरेको भरेको भएर पनि यो भगवान्ले ल मेरो शक्ति हेर भनेर पनि यो यस्तो भगवान्ले पनि देखाएको हो कि यो।
जस्तो सिद्धिकाली माता यतिखेर अर्को कुरा पनि आइरहेको छ होइन, जस्तो अब प्रसङ्ग यी राजनीतिक विषयवस्तु त भोलिका दिनमा पनि यहाँसँग चर्चा परिचर्चा होला, नियमित रूपमा हाम्रो भेटघाट भइ नै रहेको छ। अर्को कुरा चाहिँ यो जुन राजपरिवारतिर फेरि फर्केँ म होइन, पूर्व युवराज पारस शाह र पूर्व युवराजी हिमानी शाहको यो केही दिनको बसाइ पछाडि पूर्व युवराजको अब बाहिरी आउने क्रम बनेको छ होइन, के युवराज र पूर्व युवराज र पूर्व युवराजी सँगै हिँड्नुहुन्छ या छुट्टै छुट्टै, के देखिन्छ माताको विचारमा?
अब मेरो विचारमा अहिले सँगै पनि अब हिँड्नुहुन्छ, हिँड्छ पनि अहिले लागि चाहिँ। अब केही महिनापछि मात्र सँगै हिँड्नुहुन्छ। अहिले यो केही महिना केही दिन चाहिँ अब विचारै गर्नुपर्छ हजुरको।
भनेपछि अहिले चाहिँ युवराज युवराजकै ठाउँबाट, हिमानी आफ्नै ठाउँबाट।
आफ्नै ठाउँबाट अब दुईजनै अब सँगसँगै पनि हिँड्नुहुन्छ। अब यसको विषयमा चाहिँ मैले अहिले चाहिँ भनेको छैन।
जस्तो पूर्व राजा ज्ञानेन्द्र शाह र पूर्व रानी लगायत राजपरिवारको सदस्यहरू अथवा छोरा बुहारी होइन, अब साँच्चै छोरा बुहारीको तनावबाट राजालाई मुक्ति मिल्ने हो माताश्री?
हजुर, राजालाई त मुक्ति मिलिसकेको छ, राजा त एकदम खुसी भइसकेको छ। अब खुसी हुनु पनि पर्छ। अब उहाँले देख्न चाहेकै मेरो छोरा बुहारी राम्रो भयो भने म एकदम खुसी हुन्छु, म राम्रो हुन्छु, मलाई मेरो छोरा बुहारी मिलन भएकै देख्न पाओस् भनेर उहाँले भगवान्सँगै पुकार गर्नु भएको छ। त्यस कारणले पनि अब पारस सरकार हिमानी एकदम राम्रो हुन्छ, सँगसँगै पनि हिँड्नुहुन्छ। अब केही महिनापछि मात्र हिँड्नुहुन्छ होला जस्तो लाग्छ मेरो विचारमा चाहिँ। मैले यो विषयमा चाहिँ अहिले हेरेको छैन, तर मिलन चाहिँ अब हुन्छ, यिनीहरू छुट्नुहुन्न अहिले।
नेपालको यो परिवेशसँगै रहेर नेपालको राजनीतिमा चाहिँ अब के हुन्छ, राज संस्था आउँछ वा आउँदैन, के छ?
अब मैले भनिसकेँ नि, अस्ति पनि मैले भनेकै राज संस्था चाहिँ 78 सालमा मात्र, 78 सालभित्र मात्र आउँछ। अब यसको विषयमा अब म पछि भन्छु, अहिले मेरो साधना पनि सकिएको छैन, अझै मेरो 3 महिना साधना बाँकी नै छ हजुरको।
भनेपछि केही राजावादीले 77 सालमा राजा आएनन् भने अब कहिले आउँदैन भन्ने कुरा झुटो?
हजुर, बोल्नेले त अब बोलिन्छ, अब आफ्नो आफ्नो धारणा आफ्नो आफ्नो विचार, अब बोल्नेले पनि राजा छिटो आइदिए हुन्थ्यो। अब हरेक मान्छेमा राजै राजा राजै आएको भएदेखि हाम्रो देश राम्रो हुन्थ्यो। अब हाम्रो देशमा विकृति भयो, राम्रो भएन भनेर अहिले बच्चादेखि बुढासम्म पनि, तलदेखि माथिसम्म, शिरदेखि पाउसम्म सबैको मुखमा राजै राजा झुनेको छ। त्यस कारणले 78 सालभित्र कुनै हालतमा पनि राजा सवारी होइसिन्छ।
यसो पनि भन्छन् नि माता, हजुर त एउटा सिद्धिकालीको आराधना गर्नुहुन्छ होइन, एउटा शक्ति प्राप्त गर्नुभएको, अबको राजा चाहिँ लावण्य देशको राजा नवराज जस्तो भन्ने कुरा पनि गर्छन् नि, के हो यो?
अब हाम्रो देशमा राजा आइसकेपछि अब राज संस्था अब हजारौँ हजारौँ सय वर्ष अब चलाउनुहुन्छ राजाले।
तपाईँले नै भन्नुभएको छ नि त, बढीमा 9 महिनापछि राजा ज्ञानेन्द्रको शासन सकिन्छ भनेपछि अनि कसले चलाउने त्यस्तो लामो समय?
होइन होइन, नाइ नाइ, त्यो मैले त्यो 9 महिना भन्न खोजेको होइन कि जुन राज संस्था चाहिँ हाम्रो 100 वर्ष अब राज संस्था आइसकेपछि राज संस्थै हाम्रो देशमा अब टुटिन्न, अब राज संस्थाले नि राज्य गर्छ हाम्रो देशमा।
भनेपछि तपाईँले भने जस्तो ज्ञानेन्द्र शाहको शासन जति छोटो भए पनि तर शाहवंशी राजा चाहिँ निरन्तर रहन्छ।
अब निरन्तर यो 200-300 वर्ष जान्छ हजुरको शाहवंशी राज संस्था हाम्रो नेपालमा 200-300 वर्ष जान्छ हजुरको।
अब माताश्री अलिकति प्रसङ्ग अलिकति बदलौँ माताश्री, अब यो समसामयिक विषयको छोटो कुराकानी मात्र है। यहाँसँग भन्दाखेरि अलिक यहाँको त आराधना छ, यहाँले हरेक भविष्यवाणी यहाँको सत्य साबित पनि हुँदै आइरहेको छ। पछिल्लोचोटि पारस शाहको विषयमा आएको थियो पनि सही साबित भयो र आज हामी त्यो कुराले लिएर खुसी पनि छौँ। अर्को कुरा माताश्री, यहाँलाई एउटा कुरा भन्न सोध्न मन लाग्यो कि हामीलाई धेरै दर्शकहरूले सोधिदिनुहोस् न भनेर भन्नुभएको छ, आज सोध्ने अनुमति मागेँ मैले। के हो भने अहिले चितवनमा धुर्मु सुन्तली फाउन्डेसनले एउटा दशरथ एउटा चाहिँ जुन किसिमको अन्तर्राष्ट्रिय क्रिकेट मैदानको निर्माण भइरहेको छ होइन, केही व्यक्तिहरूले डोजर लगाएर भत्काइदिन्छौँ भन्नुभएको छ। के तपाईँको शक्ति आराधनाले डोजर लगाएर भत्किन्छ वा बम पड्किन्छ वा अब केही हुँदैन, बनेको चिज बनिरहन्छ, के लाग्छ?
हजुर मलाई यो विषयमा चाहिँ मैले सोचेको पनि छैन, अब यो विषयमा चाहिँ मलाई नसोधिदिनु होला, म यस विषयमा म के पनि नभन्ने अहिले।
केही पनि आएको छैन माताको आज्ञा उसबाट माताहरूको।
होइन, मेरो अहिले यो विषयमा चाहिँ मैले सोचेको पनि छैन, मलाई नसोधिदिनु होला, म यसको विषयमा केही भन्न चाहन्न।
भनेपछि सिद्धिकाली माताश्रीबाट आज्ञा भयो भने आगामी अङ्कहरूमा तपाईँ हामीसँग कुरा गर्नुहुन्छ।
हजुर अब म ध्यान अब मैले हेर्नुपर्छ, अब विचार अब हेरेर अब ध्यान दिस्कुने के हुन्छ, अब मसँग भयो भने म अर्को पालि हजुरको कृपाले भेट्यो भने म अर्को पालि भन्छु, अहिले म के पनि नभन्नेमा पक्षमा छु।
निश्चय नै दर्शकबिन, हामीले भने जस्तै उहाँले हामीले जिज्ञासा आम दर्शकहरूको जिज्ञासा राख्दा उहाँले आराधना गर्नुपर्छ, शक्ति आर्जन गरेपछि मात्र बोल्छु भन्नुभएको छ। हामीलाई महत्त्वपूर्ण समय दिनुभयो, त्यसैले सिद्धिकाली माताश्रीलाई हाम्रो तर्फबाट हार्दिक धन्यवाद।
हजुर सम्पूर्ण यो टेलिभिजनलाई पनि परिवारलाई पनि मेरो मुरी मुरी धन्यवाद, अब हेर्ने दर्शकहरूलाई पनि मुरी मुरी धन्यवाद। जगतको उद्धार होस्, सम्पूर्ण जनताहरूलाई राम्रो होस्, अब हाम्रो देशमा नराम्रो नहोस्, अब यो विकृति पनि नहोस्, सुख शान्ति भगवान्ले अब दर्शन सम्पूर्ण दर्शकलाई चाहिँ शक्ति प्रदान गरोस्, यही मेरो शुभकामना छ। हजुरहरूलाई धन्यवाद।